नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। ज्योतिष टिप्स अन्तर्गत आज म सपनाहरूको फलमध्ये सपनामा पानी देखे शुभ र अशुभ के कस्तो फल मिल्छ त्यसको जानकारी लिएर आएको छु। यदि तपाईलाई भिडियो राम्रो लाग्छ भने, जानकारी राम्रो लाग्छ भने एक लाइक र सेयर आवश्यक दिनुहोला। साथीहरू, सुतेपछि सपना देख्नु एउटा सामान्य प्रक्रिया हो, तापनि कुनै कुनै बेला हामीहरूले अचानक कुनै यस्तो सपना देखिन्छ जसको बारेमा सुत्नु अघि चाहिँ हामीहरूले केही सोचेका थिएनौँ, न त त्यस्तो घटना देखेका थियौँ, न त त्यस्तो कुनै दृश्य देखेका थियौँ, तर सपनामा चाहिँ हामीहरूले एक्कासी त्यस्तो दृश्य देख्यौँ भने त्यो सपनाको मात्र फल मिल्ने गर्दछ। उदाहरणको लागि तपाईले दिनभरिमा कुनै मुभी हेर्नुभयो, कुनै घटना हेर्नुभयो, घटना घटेको हेर्नुभयो र त्यो सम्बन्धित घटना नै तपाईले सपनामा देख्नुभयो भने त्यो चाहिँ तपाईको मनमा चाहिँ दिनभरिको घटना प्रस्तुत भएर चाहिँ सपना बनेको हुन्छ। त्यसको चाहिँ तपाईलाई फल मिल्ने गर्दैन। सपनामा चाहिँ तपाईले एक्कासी कुनै यस्तो वस्तु देख्नुभयो भने बल्ल चाहिँ सपनाको फल मिल्ने गर्दछ। सपनामा पनि तपाईले त्यो कुरालाई, त्यो वस्तुलाई चाहिँ कस्तो तरिकाले देख्नुभयो, कस्तो स्थितिमा देख्नुभयो, त्यसको चाहिँ मुख्य फल मिल्ने गर्दछ। सपनामा तपाईले सर्वप्रथम पानीलाई पनि नदीको पानी देख्नुभयो भने तपाईलाई सपनाको माध्यमबाट शुभ सङ्केत देखिएको हो। शुभ सङ्केत देखिँदाखेरि तपाईलाई पुरानो आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्, धनप्राप्तिको सङ्केत देखिएको हो र तपाईलाई चाहिँ कुनै न कुनै प्रक्रियाबाट आफूलाई चाहिँ फाइदा हुने सङ्केत देखिएको सपनाको माध्यमबाट। यदि तपाईले सपनामा समुद्रको पानी देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ समुद्रको पानी चाहिँ खारा प्रकृतिको हुन्छ, नमकिन प्रकृतिको हुन्छ। त्यही भएर तपाईले चाहिँ सपनाको माध्यमबाट सङ्केत गर्न खोजिएको हो। तपाईले चाहिँ यस्तो समयमा चाहिँ वाणीमा संयमता राख्नु आवश्यक छ। संयमता अपनाए चाहिँ तपाईको लागि राम्रो हुनेछ, नत्र बन्न लागेको काम पनि तपाईको वाणीको कारणले, बोलीको कारणले चाहिँ खराब हुने गर्दछ। त्यही भएर यस्तो सपना तपाईले देख्नुभएको छ भने आफ्नो वाणीमा एकदम कन्ट्रोल गर्नुहोला, बोल्दाखेरि विशेष ख्याल गर्नुहोला, बोल्नु अघि बढी सोच्नुहोला। त्यसैगरी तपाईले सपनामा चाहिँ वर्षाको पानी देख्नुभयो भने, पानी परेको देख्नुभयो भने यो चाहिँ तपाईको लागि शुभ सङ्केत हो। वर्षाको पानी प्राकृतिक रूपमा नै राम्रो सङ्केत लिएर आएको हुन्छ। सफलताको प्राप्ति अथवा तपाईको जागिरमा प्रमोसन, व्यापार व्यवसायमा फाइदा र आफूले चाहेको कुरा चाहिँ प्राप्ति हुने सङ्केत देखिएको सपनाको माध्यमबाट। त्यसैगरी तपाईले सपनामा चाहिँ बाढी आएको, बाढको पानी देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ तपाईको अशुभ सपनाको प्रतीक हो। त्यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ कुनै आफ्नो प्रिय व्यक्तिको मृत्युको सङ्केत अथवा आफूदेखि कुनै प्रिय व्यक्ति टाढा जाने, रोगी हुने, यस्तो सपनाहरूको माध्यमबाट तपाईलाई भन्न खोजिएको हो। त्यस्तो स्थितिमा नयाँ लगानी पनि नगर्नुहोला।
नयाँ लगानी पनि गर्दाखेरि तपाईको डुब्ने सम्भावना बढी हुन्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईले दुर्गा सप्तशतीको पाठ गर्न सक्नुहुनेछ उपायको लागि। तपाईले यदि सपनामा सफा पानी देख्नुभएको छ भने शुभ फल प्राप्त हुन्छ। भविष्यमा सफलताको संकेत, जागिर व्यवसायमा चाहिँ तपाईलाई विशेष फाइदा रहने गर्दछ। विशेष गरेर तपाई जागिरमा हुनुहुन्छ भने, प्राइभेट कम्पनीमा कार्यरत हुनुहुन्छ भने तपाईलाई प्रमोसनको सम्भावना बढी देखिन्छ। व्यापार व्यवसायमा फाइदा देखिन्छ। यस्तो सपना चाहिँ कसैलाई तुरन्त भन्नु हुँदैन, आफूले चाहिँ आफू मात्रै चाहिँ राख्नु पर्दछ। त्यसैगरी तपाईले सपनामा चाहिँ कुवाको पानी देख्नुभयो भने कुवाको पानी देखाएर सपनाले के संकेत गर्न खोजेको छ भन्दाखेरि तपाईलाई अचानक धन प्राप्तिको संकेत हो। तपाईलाई कुनै पनि प्रकारले अचानक धन प्राप्त हुन सक्छ। तपाईले लटरीको फर्म भर्नुभएको छ भने त्यस्तो स्थितिमा तपाईलाई चाहिँ फाइदा रहनेछ। त्यसैगरी तपाईले वर्तमानमा डिबी अथवा त्यस्तै केही भर्नुभएको छ भने तपाईको 81 लाभ प्राप्तको संकेत देखिन्छ। कुनै परीक्षामा तपाईले फर्म भरेर एक्जाम दिनुभएको छ भने अचानक तपाईको जागिरको सम्भावना बढी देखिन्छ। त्यसैगरी तपाईले सपनामा चाहिँ फोहोर पानी देख्नुभयो भने तपाईले चाहिँ कुनै पनि नयाँ काममा लगानी गर्दै हुनुहुन्छ, नयाँ कामको सुरुवात गर्नुहुन्छ भने त्यो कामलाई चाहिँ केही समयको लागि रोक्न सक्नुहुनेछ। कुनै कार्यमा विघ्न बाधा हुने संकेत देखिएको सपनाको माध्यमबाट नयाँ लगानी गर्नुहुन्न, बोलीमा ख्याल गरेर अगाडि बढ्नुपर्छ। बोलीको कारणले नै आफ्नो काम रोकिने गर्दछ यस्तो अवस्थामा। त्यही भएर आफूले बोलीमा कन्ट्रोल गर्नु आवश्यक छ। लेनदेनको काम गर्नुहुन्छ भने लेनदेनमा चाहिँ पैसा उधारो दिन हुँदैन। दोकान पसल तपाईले चलाउनुहुन्छ भने दोकानको सामग्री चाहिँ उधारोमा दिन हुँदैन, नआउने सङ्केत देखिएको हो र आफ्नो पैसा चाहिँ कसैले चाहिँ खाइदिनेतर्फ जानेछ। त्यही भएर आफूले चाहिँ अरूलाई पैसा दिने यस्तो समयमा चाहिँ नगर्नुहोला। यदि तपाईले सपनाको माध्यमबाट तातो पानी देख्नुभएको छ भने कुनै समस्या आउने सङ्केत देखिएको छ, त्यही भएर आफू सावधान रहनुहोला। उपायको लागि तपाईले दुर्गा सप्तशतीको पाठ, हनुमानजीको मन्त्र पाठ, हनुमानजीको पाठ गर्न सक्नुहुनेछ। अथवा तपाईले भगवान विष्णुजीलाई सम्झेर विष्णु स्तोत्र पाठ, विष्णु सहस्त्रनाम चाहिँ पाठ गर्न सक्नुहुनेछ। तपाईले यदि सपनामा झरनाको पानी देख्नुभयो भने अपयशको सङ्केत हो, तपाईको अपमान हुन सक्छ, आफू बोली वचनमा ख्याल गर्नुहोला। बिमारीको सङ्केत हो, आफू बिमारी जुन रहेको छ त्यसबाट आफू टाढा रहनुहोला। साथै नदीमा पानी पिएको देख्दाखेरि चाहिँ तपाईको लागि शुभ फल मिलेको हुन्छ। त्यस्तो स्थितिमा तपाईलाई धन प्राप्ति, जागिरमा पदोन्नति अथवा तलब बढ्ने योग, तपाईको अन्य जिन्दगी सम्बन्धित कुराहरूमा पनि लाभ मिल्ने गर्दछ। त्यसैगरी तपाईले चाहिँ पानीमा आफूलाई चाहिँ सपनामा पानीमा डुबेको बगेको देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईलाई चाहिँ आफ्नो जीवनमा जुन कुराहरू तपाईले आँट्न खोज्नुभएको छ त्यसमा तपाईलाई बढी सङ्घर्ष गर्नुपर्छ। अथवा तपाईले लगानी गर्दै हुनुहुन्छ भने त्यसमा अलि बढी परिश्रम गरेर आफूले चाहिँ लगानीमा अगाडि बढाउनु पर्दछ। लगानी गर्दै हुनुहुन्छ भने पैसाको कमी पर्न सक्छ। त्यसैगरी तपाईको विभिन्न स्थितिमा चाहिँ पानी सपनामा देख्नुहुन्छ, बगेको पानी देख्नुहुन्छ, एक ठाउँमा स्थिर देख्नुहुन्छ अथवा परेको देख्नुहुन्छ, पानी परेको देख्नुहुन्छ। तिनैवटामा सबैमा अलग अलग अन्तर भएका कारणले अन्तर स्पष्ट गरेर मात्रै सपनाको ख्याल गर्नुहोला। कुवाको पानी तपाईको स्थिर, बढी जसो स्थिर रहेको छ, नदीको पानी बगेको हुन्छ।
झरनाको पानी पनि बगेकै हुन्छ, खसेको हुन्छ, वर्षाको पानी पनि खसेको हुन्छ इत्यादि सम्पूर्ण कुरालाई तपाईले ध्यान दिएर मात्रै सपनाको माध्यमबाट अन्दाजा लगाउन सक्नुहुन्छ। राम्रो जुन सपना छन् त्यसमा तपाईले केही गर्नु पर्दैन। खराब सपनामा चाहिँ केही उपायहरू शास्त्र सम्मत भनिएको छ। त्यो सपनाहरूको उपाय र तपाईलाई भनेको चाहिँ सावधानी अपनाउनु भयो भने सपनाको चाहिँ खराब प्रभाव चाहिँ हट्ने गर्दछ। हस्त साथीहरू, तपाईलाई जानकारी कस्तो लाग्यो? यदि अन्य कुनै सपनाको बारेमा जानकारी चाहिएको छ अथवा अन्य कुनै जानकारीको लागि तपाईले प्लेलिस्टमा सपनाहरूको फलमा गएर कुन सपना देख्दाखेरि के फल प्राप्त हुन्छ त्यो भिडियो हेर्न सक्नुहुनेछ। अन्य पनि सिरिज सपनाहरूको फल सिरिज लिएर आउनेछु। त्यतिन्जेलको लागि म बिदा चाहन्छु। नमस्कार।